धेरै साथीहरूले एउटै कमेन्ट गर्दै आइराख्नु भएको छ, के भन्दा चाहिँ हामीलाई यो नेगेटिभ थटले रहन बस्न दिएन, यो नेगेटिभ थटले हामीलाई सताएको सताइ गर्यो, यसको लागि केही न केही सल्युसन भनिदिनु पर्यो, केही न केही उपाय भनिदिनु पर्यो भनेर धेरै साथीहरूले कमेन्ट गर्दै आइराख्नु भएको छ। यदि तपाईँलाई पनि यस्तै किसिमको समस्या छ, तपाईँलाई पनि नराम्रो थटले एकदमै सताइराखेको छ भने यो भिडियो तपाईँको लागि हो। So watch this video till the end. So पहिलो कुरा बुझौँ, हाम्रो माइन्डमा थट आउँछ नि आउँछ। हाम्रो माइन्डको काम के भन्दाखेरिमा थट क्रिएट गर्ने हो। जस्तो एउटा फार्मरको काम हो फार्मिङ गर्ने, एउटा टिचरको काम हो टिचिङ गर्ने, एउटा डक्टरको काम हो ट्रिटमेन्ट गर्ने, त्यस्तै गरेर हाम्रो माइन्डको पनि काम हो थट क्रिएट गर्ने। सो थट त 100% आउँछ, न त तपाईँले रोक्न सक्नुहुन्छ, न त मैले रोक्न सक्छु, न कसैले पनि रोक्न सक्छ। किनकि यो युनिभर्सको मेकानिजम हो, यो नेचरको मेकानिजम हो, माइन्डले थट क्रिएट नै गर्छ नै गर्छ। सो पहिलो कुरा चाहिँ नि माइन्डले थट क्रिएट गर्छ। थट क्रिएट गर्नु कुनै पनि प्रब्लम होइन। हेर्नुहोस्, बुझ्नु होला राम्रोसँग, हाम्रो माइन्डले जुन पनि थट क्रिएट गरिराखेको छ, चाहे राम्रो चाहे नराम्रो जेसुकै होस्, त्यो थट क्रिएट गर्नु कुनै पनि किसिमको च्यालेन्ज होइन, कुनै पनि किसिमको इस्यु होइन। इस्यु के हो भन्दा तपाईँको छ नि नेगेटिभ थटलाई फ्रिक्वेन्टली माइन्डमा चलाइदिनु, यानि थिङ्किङ गर्नु। सो थट्स हाम्रो माइन्डमा आउनु प्रब्लम होइन, थट्स आउन दिनुहोस्, केही फरक पर्दैन, तर त्यसलाई थिङ्किङ नबनाउनुहोस्। थिङ्किङ मतलब त्यसलाई रिपिट गर्न स्टार्ट नगर्नुहोस्, यसलाई फ्रिक्वेन्टली लुपमा नचलाउनुहोस्। That is the biggest problem. जस्तो इक्जाम्पलको लागि चाहिँ तपाईँ बाइकदेखि, तपाईँ गाडीदेखि, तपाईँ बसदेखि ट्राभल गरिराख्नु भएको छ, बाटोमा तपाईँले घर देख्नुहुन्छ, तपाईँले चाहिँ रुख देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ झरना देखिराख्नु भएको छ, तपाईँले नराम्रो बाटो देखिराख्नु भएको छ, तपाईँले चाहिँ स्कुल देखिराख्नु भएको छ, कलेज देखिराख्नु भएको छ, तपाईँले मार्केट देखिराख्नु भएको छ। यसले तपाईँलाई के असर पार्छ कि? एकछिनलाई तपाईँले हेर्नुभयो भने अँ यो मार्केट हो सिद्धो, यो रुख हो सिद्धो, यो बाटो हो सिद्धो, यो झरना हो सिद्धो, यो नदी हो सिद्धो। त्यो एकछिनको लागि मात्र त हो नि, त्यो थट त आयो नि एकछिनलाई, यो नदी हो, यो नाला हो, यो बाटो हो, यो पहाड हो भन्ने कुरा थट त आयो नि माइन्डमा। तर त्यो थट आयो एक सेकेन्डको लागि, अनि इमिडिएटली तपाईँले बिर्सिहाल्नुभयो। इमिडिएटली तपाईँले चाहिँ जति पनि थट तपाईँको माइन्डमा आउँदै गइराखेको छ, ट्राभलमा तपाईँले देख्दै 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 गइराख्नु भएको छ, तर तपाईँले चाहिँ side by side, side by side, side by side तुरुन्तै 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 तपाईँले बिर्स्दै बिर्सिँदै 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 गइराख्नु भएको छ। सो यसको मतलब thought is not a problem, the problem is we are making it thinking. त्यो थटलाई हामीले थिङ्किङ बनाइदिनु भएन। थट आउन दिनुहोस् न, हाम्रो माइन्डको कामै हो थट क्रिएट गर्ने, आउन दिनुहोस्, इन्जोय गर्नुहोस्, let it come, let it come, let it come, but don't make your thought your thinking. जुन दिन तपाईँको थिङ्किङ बन्यो तपाईँको थट, अब प्रब्लम स्टार्ट। सो अबदेखि थट आएर कुनै पनि प्रब्लम हामीलाई हुनेवाला छैन। सो तर one condition is there, that is don't make your thought your thinking. Just do it and see the miracle in your life. This is my signing out. Until we will meet again, till then take care and bye bye. Keep learning, keep growing.